संसद पुनर्स्थापना गर्ने संवैधानिक इजलासको फैसलाले मुलुकको राजनीतिले सकारात्मक मोड लिने अपेक्षा गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरेर ताजा जनादेशमा जाने निर्णय गर्नुभएको थियो। प्रधानमन्त्रीको उक्त निर्णयका विरुद्ध अदालतको फैसला आएसँगै अन्यलमा पुगेको नेपाली राजनीतिमा सर्वोच्चले फागुन 23 गते सुनाएको अर्को फैसलासँगै मुलुकको राजनीति नै अहिले धरापमा परेको छ। राजनीति विभिन्न स्वार्थ समूहहरूको टकरावको केन्द्र बन्दै गएको कारण पनि यो अवस्था देखिएको हो। तर राजनीतिक टकरावमा उत्रिएका विभिन्न दल र तिनका नेताहरूको टकरावको मूल मुद्दा नै यति बेला विवादित रहेको छ। मूलत सत्तारूढ दल एमालेमा अग्र रूपले देखिएको विवादले पार्टी सुदृढीकरणतर्फ भन्दा पनि सत्ता र शक्ति आर्जनमा केही नेताले आफूलाई केन्द्रमा राखेको पाइएको छ। सोही कारण यति बेला संस्थापन पक्षसँग सिंगौरी खेलिरहेका माधव नेपाल र झलनाथ खनाल पक्षले उठाएका कतिपय मुद्दाहरू कार्यकर्ता पंक्तिबाटै तिरस्कृत हुने अवस्थामा पुगेको छ। समग्रमा एमाले भित्रकै संस्थापन इतर पक्षका गतिविधिले राजनीतिलाई नै खलबलाइदिएको छ। फागुन 23 गतेको सर्वोच्चको आदेशपछि विभाजित बनेको नेकपामा आबद्ध माओवादी केन्द्र नेतृत्व एमाले भित्र खेलेर आफ्नो अभिष्ट साध्ने रणनीतिकै कारण सत्तारूढ दल एमाले भित्र गहिरिँदै गएको विवाद यति बेला फुटको चरणमा पुगेको छ, जसको छनक गत बुधबार ललितपुरको सानेपामा सम्पन्न एमालेकै माधव नेपाल समूहको दुई दिने कार्यकर्ता भेला र त्यसले निकालेको निचोडले पनि दिइसकेको छ। स्पष्ट शब्दमा भेलाले एमाले फुटेको स्वीकार नगरे पनि गुणार्थमा भेलाले एमाले अब एक पार्टीको अवस्थामा नरहेको बताइसकेको छ, जसले विगतमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टी नेतृत्वभित्र पारस्परिक समझदारी, विश्वास र राजनीतिक इमान्दारिता कायम गर्न गरेका ती सबै प्रयासलाई मिल्काइदिएको छ। एमालेमा अन्तर्कलह चर्किएकै बेला एमाले इतर पार्टी बीच पनि पारस्परिक विश्वासको स्थिति देखिएको छैन। जसपा तथा नेपाली काङ्ग्रेस भित्रकै एक खेमा व्यक्तिगत राजनीतिक लाभ हानिको लेखाजोखामा प्रधानमन्त्री ओलीसँग नजिक हुन खोजिरहेका छन्। त्यही अर्को पक्ष ओलीलाई नै आफ्नो सबैभन्दा ठूलो वर्ग शत्रुका रूपमा परिभाषित गर्न लालायित देखिएको छ। सत्तामा जान मुख मिठ्याएर बसेको तर भाग मागिहाल्न आँट जुराउन नसकेको काङ्ग्रेसलाई भने एमाले नफुट्ने हो कि भन्ने ठूलो चिन्ता छ। यसैगरी हिजोसम्म एमाले भित्र ओलीकै राजनीतिक सहयात्रीका रूपमा रहेको नेपाल समूह न फुटिहाल्ने न जुटिहाल्न सक्ने असमञ्जसको अवस्थाबाट गुज्रिएको छ। आफूसँग असन्तुष्ट समूहलाई गोलबद्ध गर्न प्रधानमन्त्री तथा अध्यक्ष ओलीले नेपाल समक्ष सम्मानपूर्ण मित्रताको हात बढाउँदै एकीकृत पार्टीलाई अक्षुण्ण राख्ने प्रयास गरे पनि सो प्रयास सफल हुने छाड बने देखिएन। नेपाल पक्ष ओलीलाई झुक्काएरै भए पनि पार्टीमा आफ्नो वर्चस्व कायम राख्ने सपना देखेर बसेको अवस्था देखिएको छ। यसरी हेर्दा एमाले भित्र विकसित हुँदै गएको यो घात प्रतिघातको अवस्थाले नेपालको सिंगो कम्युनिस्ट आन्दोलनमै सैद्धान्तिक शुद्धिकरण, कम्युनिस्ट नैतिकताको पुनर्बहाली र संगठनात्मक पुनर्संरचनाको आवश्यकता देखिएको छ। तर सैद्धान्तिक धरातलको परिचान, पारस्परिक विश्वास र सम्मानसहित सहयात्राका लागि आवश्यक आत्मबल, दृढ संकल्पको पनि उत्तिकै खाँचो देखिएको छ। एमाले भित्र यति बेला जे जस्तो राजनीतिलाई प्रधान बनाइएको छ त्यसलाई हेर्दा अबको कम्युनिस्ट आन्दोलन धरापमा पर्ने निश्चित छ। राजनीति हाँक्ने नेतृत्व घटना परिस्थिति अनुसार दृढ निश्चय हुनुपर्दछ। यस्तो अठोट पार्टी र संगठन निर्माणसँगै मुलुकको राजनीति सङ्ल्याउने ध्येयमा हुनुपर्दछ। यसो भएमा मात्रै मुलुकले सही बाटो लिन्छ, अन्यथा मुलुक भड्खालोमा जानुको विकल्प रहँदैन। यसको ठिक विपरीत यति बेला सत्तारूढ दलभित्र अन्तर्विरोध देखिएको छ। तर राजनीतिक भाषामा परिभाषित अन्तर्विरोधको अर्थ यति बेला सडकका पेटीमा उभिएर गरिने गाली गलौज र काखे सञ्चार माध्यम मार्फत प्रवाहित तेजोवती शब्दहरूबाट विकृत हुँदै गएको छ। नेतृत्वले लिएको दृढ निश्चयता ती र यस्तै प्रवृत्तिमा रूपान्तरित हुँदै गएको पाइएको छ। अहिले जे र जसलाई अन्तर्विरोधीका नाममा व्याख्या गरिँदैछ त्यसले वामपन्थी दर्शन व्यवहारलाई कहाँ र कसरी सम्बोधन गरेको छ, यसको जवाफ कहीँ कतैबाट पाइएको छैन। अन्तर्विरोधमा सम्झौता हुन्छ, स्वीकार हुन्छ, विकास हुन्छ र त्यसले निकास पनि निकाल्दछ। तर सत्तारूढ दलभित्रको भनिएको यो अन्तर्विरोध भने विषयविहीन रहेको छ। अन्तर्विरोधका नाममा नेपाल समूहले बोकेको चिन्तन नै वर्गीय सिद्धान्त बन्न पुगेको छ। त्यसैको धुरीमा नेपाल समूहको गुट उपगुट तमासा देखाइरहेका छन्। एमाले भित्रको संस्थापन र संस्थापन इतरबीचको यो रस्साकस्सीमा सिंगो पार्टी र पार्टी पंक्ति नै घाइते बन्न पुगेको छ। पार्टीमा वैचारिक संघर्ष भएसम्म त ठिकै थियो, जुन विचारले जित्ला केही समय त्यसैको अधीनमा पार्टी रहला। तर यति बेला एउटा पक्ष भाग नपुगेको भन्दै औडा मचाइरहेको छ। पार्टीले विधि मान्ने हो, विचार मान्ने हो र त्यसै अनुरूप जिम्मेवारी पनि दिने हो। व्यक्ति व्यक्तिलाई मान्दै पार्टी भाग पुर्याउँदै हिँड्न सक्दैन। माउन्टेन टेलिभिजन राजनैतिक ब्युरो।